ल है गाइस, हामी चाहिँ विशेष गरी आज माघी सङ्क्रान्ति मनाउन गइरहेको छु। आज पुसको अन्तिम दिन हो पनि भन्नुपर्छ। भोलिदेखि माघ 1 गते हैन, हामी चाहिँ यसरी घुम्न गइरहेको अवस्था भन्नुपर्छ। यसरी हिँडेर घुम्नुको मजा नै बेग्लै छ। यदि तपाईहरूले अथवा नेपालैदेखि अथवा नेपालभन्दा बाहिरदेखि मेरो भिडियो यो भ्लग हेर्दै हुनुहुन्छ भने हैन, तपाईहरूको जग्गा जमिनहरू यहाँ अनि घरहरू हैन, तपाईको ठाउँ गाउँ अनि देखेर हैन हेर्नुभयो भने देखेर यहाँनिर मेरो यस्तो छ है भनेर कमेन्ट छोडिदिनु होला। त्यही कमेन्टलाई लिएर अर्को भिडियोमा अवश्य ल्याउनेछु। र गाइस यस्तो छ यहाँ चाहिँ, यो यहाँ चाहिँ विशेष गरी यो बस्तीमा चाहिँ विशेष गरी धेरै चाहिँ जाजरकोटेहरू, जाजरकोटबाट आएको धेरै मान्छेहरू बस्नुहुन्छ यहाँ। बिचमा चाहिँ थारू समुदाय मान्छेहरू बस्नुहुन्छ भनेपछि यहाँ थुप्रै जातिका मान्छेहरू बस्छन् हैन। मैले चाहिँ विशेष गरी धेरै चाहिँ सुर्खेत, दैलेख, जाजरकोट हैन, अनि यहीँका बासिन्दा थारूहरू बस्नुहुन्छ। प्रायः धेरै भनेको दैलेख, सुर्खेत र जाजरकोटी हुनुहुन्छ। र यहाँ जग्गा जमिनहरूको मूल्यको आधारमा हो भन्ने भने 15 लाखदेखि माथि नै पर्न जान्छ यो भात खाने खेतको लागि हैन। यहाँ चाहिँ घडेरी बिचमा चाहिँ अब रोड छैन, अब घडेरी चाहिँ भन्न सकिन्न, केही वर्ष पछाडि चाहिँ बन्ला बिचमा रोड गइसकेपछि हैन। तर यहाँ चाहिँ भातको लागि अब हिउँदे बालीको लागि र बर्खे बालीको लागि एकदमै राम्रो अनि उपयुक्त ठाउँ छ। है गाइस चाहिँ यस्तो भिडियोहरू यस्तो भ्लगहरू हेर्नुको लागि सबैजनाले लाइक, कमेन्ट अनि सेयरको साथै सब्सक्राइब पनि गरिदिनु होला पनि भन्न चाहन्छु। र सबैजनाले यो भिडियो हेरेर हैन ठाउँ, आफ्नो घर, आफ्नो जग्गा जमिनहरू चिन्नुभयो भने यसो कमेन्ट छोडिदिनु होला है। तपाईँहरूको कमेन्ट उठाएर फेरि अर्को भिडियोमा आउनेछु पक्कै पनि। हामी चाहिँ आज पुसको अन्तिम दिन हो र माघे सङ्क्रान्ति मनाउन सरसुवालीमा जाँदैछु म चाहिँ। अनि मेरो फ्यामिली चाहिँ यता बजारतिर गइरहेको छ केही सामानहरू लिनुको लागि। भनेपछि यहाँ चाहिँ पराल पराल हो साथीहरू, पराल। पुसमाघको जाडोमा घरमा झगाडो भएको बेला अनि तरुनी ल्याएर यस्तो परालतिर बस्नुको मजा नै बेग्लै हुन्छ होइन गाइस। है गाइस, बल्ल मेरो चाहिँ 3 मिनटको भिडियो बन्यो भने चाहिँ अझै बनाउनु छ। मैले चाहिँ हरेक दिन प्रत्येक दिन 10 देखि 15 मिनटको भिडियो युट्युब, फेसबुक अनि इन्स्टाग्राम, टिकटकतिर भिडियोहरू हाल्ने गर्दछु। र मेरो युट्युब च्यानलको नाम छ धर्मराज बुढा छेत्री, आठ बिस्कोट लेखेको छु। भनेपछि मेरो चाहिँ घर रुकुम हो, हाल बसाइ यता नेपालगञ्जतिर छ हैन। यसै छ गाइस, हेर्नुहोस् त कति राम्रो ठाउँ अनि सुन्दर ठाउँ छ। यहीँ गोरुहरू पाल्नु भएको रहेछ, दुईवटा गोरु छन्। अनि यहाँ लसुनहरू, मसुरो दालहरू छ। सँगै यो के अरे यो चाहिँ यो रुखहरू सानो सानो यो रुखहरू छ नि, यो चाहिँ अरहर दाल हो हैन। यो सानो सानो यो अरहर दाल हो भनेपछि अब मेरो चाहिँ बाटो नै बिर्सेछौँ हैन। हामी यहाँबाट यताबाट जानुपर्छ। र भिडियो र भ्लगको लागि हामी चाहिँ अगाडि आएको त्यो सेतो घर देखिरहेको छ, यो सेतो घर, त्यो सेतो घरबाट आएको हो। त्यो सेतो घरमा चाहिँ मेरो मामाको छोरी बस्छिन् कि, मेरो साली बस्छिन्, सालीलाई जिस्क्याउनु पर्छ। अनि मेरो बसाइ यहीँ छ हैन। भनेपछि ल यहाँ बिचबिचमा यो गाउँहरू तोरीहरूको बिचबिचमा चाहिँ यहाँ परालहरू टन्नै परालहरू छ धानको। है गाइस यस्तै छ। यति रमाइलो ठाउँ छ, यति राम्रो ठाउँ छ हैन। आज चाहिँ घाम पनि लागिरहेको छ।
नेपालगञ्जतिर प्रायः जसो यो बाँके बर्दियातिर प्रायः जसो यो पुस माघको महिना चाहिँ ट्विट लागिरहेको हुन्छ, अलिकता चिसो मौसम हुन्छ। हामी यताबाट भन्दा नि यताबाट जाऊँ है, ऊ त्यहाँ निस्किने हुन्छ। अनि भ्लगहरू पनि बनाउनु पर्छ। यहाँदेखि हामी छिट्टै रोडमा पुग्छौँ। त्यही भएको कारणले गर्दा अलि मलाई चाहिँ भिडियो बनाउनुको कारणले गर्दाखेरि अलि बाटो चाहिँ अलि मलाई ल धेरै लामो नै चाहिन्छ। भ्लगहरू बनाउँदै जाने, बोल्दै गर्ने होइन, समय पनि बितेको थाहा हुन्न अनि भिडियो पनि बनेको थाहा हुँदैन होइन। त्यसरी यसरी घुम्नुको मजा। यहाँ चाहिँ अब धान खेती गरेर यो चाहिँ बाँझै रहेछ, यहाँ केही पनि लगाएर रहेछन्। कसको हो गाइस? ल यो पुरै यहाँ अहिले बाँके बर्दियातिर नेपालगञ्जतिर यत्तिकै जग्गा भयो, आफूलाई खाने 15-20 कट्ठाको जग्गा भयो भने चाहिँ एनफ हुन्छ एउटा दुईवटा छोराहरूको लागि पनि। त्यो गर्नको लागि सबैभन्दा पहिले के गर्नुपर्छ? मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ होइन, पैसा कमाउनुपर्छ। पैसै सबै थोक छ क्या अहिलेको जमाना भनेको, जहाँ जहाँ जसले जति पैसा कमाउँछ अहिलेको भ्यालु भनेको पैसै छ होइन। पैसा छ हर चिज छ, पैसा छैन केही पनि छैन। अब जवानी पनि अब सकिन थाल्यो, त्यसैले पैसा चाहिँ टाइममै कमाउनु पर्दो रहेछ। त्यो अब मान्छेको जिन्दगी कहिले कस्तो कहिले कस्तो हुँदो रहेछ, कहिले कस्तो कहिले कस्तो हुँदो रहेछ होइन। त्यो पैसाले मान्छेलाई कहिले पनि नपुग्दो रहेछ कि हो। त्यसैले यस्तै हो गाइस, थोरै कमाउने फ्यामिलीको साथमा धेरै रमाउने भन्ने एउटा उखान चाहिँ छ, तर त्यो चाहिँ हो। तर अहिलेको जमाना ठिक विपरीत छ होइन, जे कुराहरू पनि पैसैको कुरा छ, धेरै कमाउने थोरै रमाउने भइरहेछ अहिलेको जमाना होइन। हेर्नुहोस् गाइस, ल यहाँ तोरी आहा कति राम्रो छ। ल यहाँ विभिन्न भमराहरू जस्तै मौरीहरू अनि अरू विभिन्न किराहरू आएर आफ्नै तालमा यी तोरीका फुलहरू अथवा यहाँ पनि छ, यहाँ टिकिरहेछ मौरी होइन। हेर्नुहोस् गाइस, ल कति धेरै मौरीहरू छ यहाँ, यो तोरीहरू कति धेरै। मलाई लाग्छ कि यो जति पनि जग्गा जमिनहरू छ होइन, यो बाली लगाएको, यो खेती बाली गरेको जग्गा जमिनहरू छ, त्यो सबै मेरो भइदिए हुन्थ्यो भन्ने लाग्छ। तर यो देखेर होइन, तर काम गर्ने बेला भने अब एउटा पनि नभइदिए हुन्थ्यो भन्ने लाग्छ, किनकि दुःख धेरै हुन्छ नि त होइन, मेहनत धेरै गर्नुपर्छ। त्यसैले गाह्रो छ, गाह्रो मान्छेको जिन्दगीलाई धेरै गाह्रो छ। ल हेर्नुहोस् त, आहा तोरीको बास्ना, अनि मसुरोहरू छ, गहुँहरू छ, गहुँको बिचबिचमा सर्सोहरू छ, रायोहरू छ होइन। अनि सबैभन्दा राम्रो र बेस्ट एकदमै भिटामिन धेरै पाउने साग भनेको बेथे साग भन्छ होइन। हामी चाहिँ प्रायः जसो बेथो भन्छ उता पश्चिमतिर चाहिँ, यहाँ बेथेको साग भन्दो रहेछ, एकदमै राम्रो के। त्यो खुरेर सिस्नो जस्तो बनाएर पनि खान पायो, त्यो मजाले भुटेर पनि खान मिल्यो होइन। यो बेथेको साग र सागहरूमध्ये राम्रो भनेको बेथेको साग पनि हुन्छ, भिटामिन धेरै पाउने के। अनि यहाँ चाहिँ एउटा सानो पोखरी छ, यो पोखरीभन्दा उता चाहिँ यो जङ्गल देखिरहेको छ, त्यहाँ चाहिँ ठुलो पोखरी छ, त्यहाँ माछा छ भने चाहिँ यहाँ चाहिँ पहिले माछा थियो, अहिले चाहिँ यहाँ छैन, सबै टिपेर उता राख्नु भएको छ। यहाँ चाहिँ यो चाहिँ घाँस
भइ गए बाटो।
घाँस हो। अनि गाइस हामी यो चाहिँ मेन रोड हो, मेन रोडमा आइपुगेको छौँ, भएको छैन कि 10 मिनटको बनाउनु पर्छ, अझै 1 मिनट बाँकी छ, अब चाहिँ पुगिन्छ, अब सकिन्छ। मेरो ससुरालीमा जाँदैछु म भनेपछि यहाँ मेरो साथमा धेरै साथीहरू पछाडि हुनुहुन्छ, 10-12 जना साथीहरू। म भ्लग बनाउने भएको कारणले गर्दाखेरि अगाडि आएर भ्लग बनाउनु गइरहेको छु गाइस। ए बाइक यो पनि मेन रोडै हो, यो भित्र गाउँ हो भनेपछि। अनि ऊ मेन रोड जानुको लागि ऊ पर यो पोलको ठ्याक्कै दायाँ साइडबाट एउटा अग्लो बिल्डिङ देखिन्छ, त्यो चाहिँ त्यहाँनिर चाहिँ मेन रोड छ।
गाइज भयो।